हिजो भारतसँग कुराकानी मात्र गर्नुपर्छ भन्दै गर्दा सत्तामा बस्नेहरूले घुँडा टेक्दाखेरि घुँडामा घाउ भयो भनेर भन्नुभएको थियो। हिजो भारतको जिम्मा लिएर यो रोस्टममा उभिएर बोल्ने प्रधानमन्त्रीले मैले भन्न पाउने कि नपाउने? हिजो घाउ भयो तपाईँले भन्नुभएको, मैले भनेको होइन। तपाईँको घुँडामा भ्वाङ पऱ्यो कि परेन भनेर मैले सोध्न पाउने कि नपाउने?
उहाँहरूको बोलाइ म सुन्दैछु, घुँडामा भ्वाङ पर्ला, मैले गरेर हजुर मैले संविधान संशोधन गर्न सक्दिनँ, यसपल्ट हजुर अर्कोपल्ट गर्छु, माफ पाउँ भनेको छ र। घुँडामा भ्वाङ पर्नलाई आन्तरिक मामलामा कतै हात हाल्न दिएको छ? हिजो पार्लियामेन्टमा पनि बोले जस्तो मैले आत्तिएर एक्लै एक्लै भेटेर कुरा गर्न पाइन्छ? दुनियाँमा कहीँ चलन हुँदैन त्यस्तो। के गरेका थियो? यो त देशकै बर्बाद भयो भनेर भेटेर कुरा गरेर असमझदारी हटाएर कुराहरू अगाडि बढ्ने खतरा उहाँहरूलाई लाग्यो। उहाँहरूले के सोच्नुभएको थियो भने म कुनै अप्रिय शब्द नभनौँ, उहाँहरूले आफूलाई विशेष अरू केही नभनौँ, मित्रै ठाउँ भन्ठान्नु भएको, कहीँ कतै भ्रम पर्नु हुँदैन। राष्ट्रवादका नाममा कतिलाई के लागेको हुँदो हो भने हामी भारतका विरुद्ध उफ्रिरहन्छौँ, अरूले फाइदा लिइरहन्छन्। भारतका विरुद्ध उफ्रिने हाम्रो काम होइन, नेपालको हितको रक्षा गर्ने काम हो।